नमस्कार। आज हामी केन्द्र कमिटीको तर्फबाट हामी यो टिस्टा शाखामा हाम्रो शाखा अध्यक्ष श्रीमान पुरन कार्की डोलीज्यूको अगुवाईमा आज एउटा हामीले हाम्रो जनचेतना कार्यक्रम राखेको थियौँ। साथै हामीले सङ्गठनबाट चाहिँ केही स्वरूप उपहार स्वरूप हामीले हाम्रो दिव्याङ्ग दाजुभाइलाई दिने एउटा कार्यक्रम हामीले गरेका थियौँ। र यस कार्यक्रममा हामीले सबैले एउटै स्वरमा हामीले एउटा कुरो गर्न चाहेको थियौँ। त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो कालिम्पोङको विधायक महोदय श्रीमान भरत छेत्रीज्यूलाई चाहिँ हामी एकदम आन्तरिक हृदयबाट धन्यवाद दिँदैछौँ। किनभने हाम्रो दिव्याङ्ग परिवारलाई जुन तरिकाले विगतको विधायक महोदयज्यू, हाम्रो के भन्छ, लोकसभा सदस्य महोदय, उहाँले जुन तरिकाले सहयोग गर्नुभएको थियो, त्यस्तै प्रकारले काँधमा काँध मिलाएर हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो विधायक महोदय श्रीमान महोदय मोहन भरत छेत्रीज्यूले चाहिँ अगुवाई गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
दार्जिलिङ कालेबुङ है, र हाम्रो खरसाङबाट जति पनि हाम्रो डिसेबल ह्यान्डिक्याप है सबैजना है, र हाम्रो जो पुरानो जे हुनुभयो भइगयो होइन, र हाम्रो जो नयाँ हामी गर्दैछौँ अहिले है, र यसरी हामीले मिलेर सबैजना है, र जो छ हामीले अहिले अब सरकार आइरहेको छ है माया गर्ने, र उहाँसँग मिलेर हामी एउटा है दार्जिलिङ कालेबुङ खरसाङ भएर सबैजना हाम्रो दिव्याङ्ग दाजुभाइ सबै हामी एकजुट भएर चाहिँ हामी यसरी काम कुरो गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो है। र तपाईँहरूले पनि यही हामीमाथि तपाईँहरूले एकदमै गरिदिनुहोस् भन्ने एउटा हामी फुल आशा राखेको छौँ है। र तपाईँसँग हामी मिलेर एउटा एकदमै हाम्रो मेजोरिटी एउटा बनाउने चाहिँ हामीले एउटा गरेको छौँ होइन त। ल, तपाईँलाई एउटा नै यो भन्नु थियो है। ल।
विशेष गरी आज टिस्टा शाखाका प्रेसिडेन्ट म पुरन कार्की डोलीको माध्यमबाट र अनि हाम्रा कालिम्पोङका, हाम्रा डिस्ट्रिक्टका कालिम्पोङका हाम्रा छोटालाल प्रसादज्यूको तर्फबाट आज जति पनि यहाँ टिस्टा हाइवे एरियामा टिस्टा क्षेत्रलाई मात्रै लिएर आज यो सामानहरू वितरण गरियो र उहाँहरूलाई हाम्रो टिस्टा शाखाको तर्फबाट धेरै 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 मुरी मुरी धन्यवाद छ भन्दै मेरो वक्तव्यलाई।